होइन, यस्तो छोरो हुनुभन्दा नभएको भनेको छ। त्यतिसम्म भन्दाखेरि चाहिँ अनि उसको एक शब्द, तेरो एक शब्द निक्लेन, तेरो दिदीलाई सम्झाउन सकेनस्, होइन, तेरो दिदीलाई सम्झाउन सकेनस्। अनि अहिले आएर चाहिँ हामीले अडियो क्लिप निकालिदियो, बोल्यो भनेर भाइले थोरै बोलेको छ त, हामी हो भ्युवर्सको कुरा हामी बोल्न पाउँछ, पाउँदैन।
आयुषको आमालाई मात्रै के भन्न चाहन्छु नि, अर्काले कुरा काटिएको छ, तुलसाले त्यस्तो भनेको छ, अनि त्यस्तो भनेको केटीलाई उल्टै आफै सपोर्ट गर्ने, उसको म्यासेज जाने, उसको म्यासेजमा वाउ भन्ने, कमेन्ट लेख्ने, लभ गर्ने, यस्तो पनि गर्छ त भने। अरे बहिनी रे, कस्तो आमा परेछ रे। आमा भने त हामीले यस्तो सम्मान गर्छ कि आमाको दर्जालाई, आमा भने धरती आमा हो त। आमा भने हामीलाई 9 महिना कोखमा राखेर चाहिँ भनौँ न, कति स्ट्रगल गरेर चाहिँ हामीलाई हुर्काई बढाई चाहिँ भनौँ न, सबै जिम्मेदारी आमाको हुन्छ। तर यस्तो पनि आमा हुँदो रहेछ। बिचरा आयुष भाइलाई कस्तो, आयुष भाइ, आयुषको भाइको बुढी एलिजालाई कस्तो खेदो खनेको छ यार। आफ्नै आमाले यसरी खेदो खनेपछि अरूले अनि बाँकी राख्छ त भने, अरूले के भने त आफ्नो आमाले गाली गर्छ नि, मेरो छोराछोरीलाई यस्तो भन्ने होइन, आफ्नो यताउति गर्ने होइन, तिमीलाई के मतलब भन्नुको आएको आफै यसरी खोइरो खनेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि भोलि पर्सि कुन मुखले चाहिँ त्यो छोराछोरी भए के त्यो छोरा बुहारी भाटामा कुन मुखले चाहिँ जाने के? अब एउटै छोरा हो आयुष होइन, अब कुन मुखले जाने भोलि? अहिले उमेर छ, वयस छ, यो होला यो नि 35-36 वर्ष होला यो आयुषको आमा बुढी पनि त्यस्तै सुड्डी भइसक्यो। अब अहिले उमेर छ, भोलि 50 वर्ष, 55, 60 वर्ष कटेपछि कुन मुखले चाहिँ जाने क्या? कुन मुख लिएर छोरा भाटामा जाने? छोरा मैले गल्ती गरेछ, उमेरमा यस्तो भन्नु नभएछ। त्यस कारणले गर्दाखेरि कसैले पनि बोल्नु पायो भने प्याच नबोल्नु र बस्नु पायो भने थ्याच नबोल्नु कि भोलि पर्सि त्यो, अब भोलि चाहिँ काम गर्नु सक्दैन होइन। त्यस कारणले गर्दा त्यस्तो। अनि यसलाई फेरि भड्काउने फेरि अर्को छ तुलसा, यो तुलसा पनि त्यस्तै छ। यो त एकदमै यसले कस्तो मुख छाडेको छ, तुलसा देखेर त मनै परेको छैन मलाई, यस्तो मुख छाडेको छ, मैले नि यसलाई त्यसरी गाली गरेको साथी। यस तुलसालाई तपाईँ के भन्नु सक्छ कमेन्ट म्यासेज। र यो आमा चाहिँ के भन्नु लाग्छ? आमा पनि त्यस्तै, त्यो तुलसा पनि त्यस्तै। अनि यिनीहरूका टिम छ नि चार पाँचजना हो, त्यस्तै त्यस्तै फट्टा फट्टाहरू सबैजना यिनीहरू त्यस्तै आइमे हो क्या, काम नपाउने, अर्काको कुरा काट्ने, सबै नराम्रो आइमे हो क्या यिनीहरू। त्यस कारणले गर्दा त बिचरा त्यो भाइलाई खेदो खनेको छ त। हामी त भाइको फ्यान पनि होइन, केही पनि होइन, त्यही पनि भनौँ न एउटा राम्रो काम गरेको छ। एउटा सानो उमेरको मान्छेले युवाले यत्रो उन्नति प्रगति गर्नु भनेको not a joke साथीहरू यार। हतपति कसैले गर्नु सक्दैन, हामीले अहिलेसम्म गर्नु सकेको छैन खै भनौँ न, कहाँबाट कहाँ मान्छेले गर्नु सकेको छैन। त्यो भनेको एउटा सपना हो, सबैको सपना हो। काठमाडौँ एउटा घर हुनुपर्छ, एउटा गाडी, भनौँ न आफ्नो सपना पुरा गर्नु हतपति मान्छेले सक्दैन। सयमा लाखौँमा एकैजना हो, त्यो पनि आयुष भाइले गरेको छ। उनीहरूलाई चाहिँ धेरै धेरै नै उनीहरूको चाहिँ जोडी नछुटोस्, राम्रो होस् र राम्रो जिन्दगी यसरी चलिरहोस् र अर्काले भनेको कुराहरू केही पनि नलागोस् भन्ने मात्रै भन्न चाहन्छु। साथै तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। यो अनि अरूले पनि कति सपोर्ट गर्छ आयुषलाई, ल हेर्नु म भिडियो राख्छु। आयुषलाई यति सपोर्ट गर्ने जनता खालि यति छ कि त्यो चार पाँचजना भतुवा भतुनी हेर्ने सपोर्ट गर्नु के फरक पर्दैन। आयुषलाई यति सपोर्ट गर्ने जनता छ कि यति छ।
हामी बरु त्योसँग बोकेर मिल्थ्यौँ होला, त्यो मान्छेसँग सङ्गत नगरे, त्यो मान्छे ठिक छैन, तँलाई यस्तो भनेको थियो नि, त्यो दिन बिर्सेस्, त्यो दिन सम्झिनुपर्छ है, यस्तो गर्नु हुँदैन, त्यो मान्छे एकचोटि धोका खाएपछि त्यो मान्छेको विश्वास गर्नु हुँदैन भनेर हाम्रो आमाले सम्झाउनु। यो आमा चाहिँ कस्तो त, आफ्नै छोरालाई त को गाली गर्ने, यत्रो बेइज्जती हिजोडाधरी भन्ने खोलेर हेर, यस्तो यस्तो शब्दहरू बोल्ने मान्छे, उसको बहिनी डियर। अनि यहीँबाट मान्छेले छुट्याउँदैन, कुन मुखले त्यो छोरा बुहारीसँग बोल्न जान्छ सासु? मेरै छोरालाई भोलि मैले यसो गरेँ भने म कुन मुखले जान्छु भनेर सोच्नु पर्दैन।
आफूले बन्चरो हानेको के अब अहिले चाहिँ ठुल्ठुलो कुरा गर्छ, अनि भोलि पर्सि बुढेसकालमा कसले साथ दिन्छ? छोराले साथ दिने होइन, त्यो जनताले साथ दिने हो र? त्यो अहिले त्यसलाई भड्काइरहेको छ तुलसाले, त्यसले साथ दिने हो र? कसले साथ दिन्छ? कसले पनि साथ दिँदैन। लास्टमा साथ दिने भनेको छोरा बुहारी नै हो। जति नै सपोर्ट गरे पनि लास्टमा साथ दिने भनेको छोरा बुहारी नै हो। त्यस कारणले गर्दाखेरि यो आमालाई अहिलेसम्म ठक्कर आएको छैन, मैले गल्ती बोलेछ, मैले गल्ती भनेछ, अर्का कुरा सुन्नु नहुने, अर्काले यस्तो भन्दा मैले गाली गर्नु पर्ने, मेरो छोरालाई सपोर्ट गर्नु कहाँ कहाँ गएर छोरालाई सपोर्ट गर्नु कहाँ कहाँ, छोरा तिमी नरिसाउ, मैले जे भने माफी देऊ आमालाई, मैले अर्काको उसमा आएर भनी तिमीले त्यस्तो भन्दैन जस्तो लागेको थियो, आज आएर मलाई माफी गर छोरा, मेरो तिमी बाहेक कोही पनि छैन, हेर तिम्रो बाबा त सानोमा बितेको, तिमी र तिम्रो बुढी बाहेक बुहारी छोरा बाहेक कोही छैन, आजदेखि म केही पनि भन्दैन, बुहारी छोराहरू तिमीहरूलाई केही पनि भन्दैन, तिमीहरूसँग बस्छु म भन्नु कहाँ कहाँ अझ फुर्ती गर्छ भने। अनि यस्तो भएपछि यो यसलाई भोलि बुढेसकालमा राख्छ र आयुष र एलिजाले यसलाई भोलि पर्सि हेर्दैन 100%, किनभने यस्ता बाउआमालाई हेर्नु पनि हुँदैन भन्छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ? जसको बाउआमाले आफ्नो छोरालाई चाहिँ छोरीलाई चाहिँ बुहारीलाई त होइन, आफ्नो छोरा र बुहारीलाई यस्तो खेदो खन्छ र होइन, जसले खेदो खन्छ, जो मान्छेले जे पाइ त्यो नराम्रो भनेको छ त्यसको चाहिँ बहिनीले त्यसलाई वाउ भनेको छ, त्यो ओहो डेयर भनेको छ, यता सपोर्ट गरेको छ, त्यस्तो आमा चाहिँ कसैले पनि नपरोस्, भगवान् कसैलाई पनि यस्तो आमा चाहिँ नपरोस् भन्नु चाहन्छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ?
भने सोच।
म्यासेज।
कस्तो मान्छे हो यो? अनि त्यस्तो
होइन, अलिकति त उयो फिल हुनुपर्ने क्या होइन, आफूले गर्दाखेरि यस्तो भइरहेको छ, यतिसम्म भएको छ, अलिकति होइन आफूले सोच्नुपर्ने। अनि टिकटक फ्यामिली के को टिकटक फ्यामिली? भोलि त्यो टिकटकमा आएर I love you दिदी, मिस you दिदी, स्ट्रङ दिदी भन्ने आएर गरिदिन्छ नि कि भोलि त्यही छोराले गर्छ पढ्दाखेरि।
त्यही छोराले गर्छ, त्यही बुहारीले गर्छ, जतिसुकै जेसुकै भए पनि भोलि टाउकोमा पर्ने भनेको त्यही छोराको। भोलि कुन मुखले आउँछन् हौ यस्ता आइमेहरू।
होइन हौ दिदी, के भन्छ, उसको त छोरा हो, उसको त हक हुन्छ जानु, बोल्नु, गर्नु, हकले पो गर्नु त हो। अनि त्यो सबै हक जति सबै गुमाइसकेपछि अनि टिकटकमा आएर आफ्नो घरको कुराहरू उयो गरेर धजिया सबै थोकको उडाएर अझै पनि यति पनि फरक परेको छैन कि उसलाई, मतलब मैले गर्दाखेरि मेरो छोरालाई यति असर परिरहेको छ भन्ने कुरा छैन। उल्टै त्यो भाइलाई गाली खुवाउने, गाली गर्ने, कति सरापेको छन्, स्टिल अहिलेसम्म पनि सरापिरहेको छन् त्यसलाई।
त्यसकै बहिनी
गरी खान नदिनु
यस्तो हो क्या अञ्जली, हक भनेर आमा भनेर हक जमाउने भनेर त्यो ऊ चाहिँ रन्डीबाजी गरेर हिँड्ने, अनि हक जमाउने बेला चाहिँ गएर छोरालाई पिट्न मिल्छ त? मिल्दैन।
पहिला कर्तव्य पनि त पुरा गर्नु पर्यो नि त,
कर्तव्य पनि पुरा गर्नुपर्छ कि आन्टी, त्यो त हो कि अहिले पनि नि त उसको आमा त हो नि त, भाइको आमा त हो, उसले जन्माएको त हो। तर अहिले पनि त पब्लिकमा आएर तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तेरो बुढीले यस्तो गर्यो भन्नुको सट्टामा आफ्नो छोरालाई गएर भन्न सकिँदैन? त्यति त सकिन्छ नि त। पब्लिकमा आएर 10 मिनटको भिडियो बनाएर अनि लाइभमा आएर रुँदै आउनाले यो हालत भएको होइन अहिले, उसैले गर्दा हो।
यस्तो क्या फेरि एउटा कुरा नबुझायो क्या दुर्गा नानु मैले।
हजुर।
हामी आमाहरूले त होइन छोराछोरीलाई जो के अरे 1 रुपियाँ भने नि जोगाइदिउँ है भन्नेमा जान्छ नि त होइन?
हो नि आन्टी, हो नि।
हो कि होइन भनेपछि त?
हो, एकदम एकदम।
उनीहरू त के यो आइमी त के खालको भएको सम्पत्ति सिद्ध्याएर अहिले झन् छोराले कमाइरहेको ठाउँमा त्यो छोरामाथि कति ऋण छ होला, कति कुरा छ होला बिचरा होइन, त्यो सोच्नु छैन। ल मलाई
त्यो सोचेको भए आन्टी उसले पहिलेदेखिको त्यस्तो गर्दै गर्दैन थियो नि।
अनि हाम्रो यहाँ आइजे भनेर उफ्रिनेहरू चाहिँ प्राइभेटमा त्यो आइमीसँग कुरा गर्दो रहेछ क्या कोही कोही लेडिजहरू।
पनि अर्को बिहे पनि बाउको सम्पत्ति राखिदिन्थ्यो
अनि उसले त पहिला पहिला त त्यो राम कहानी अब जस्तै युट्युबमा ससुरा बुढीले मलाई पिट्यो सुत्केरी हुँदा कति दिनमा हिउँ गरेर त्यो झुट बोलेको थियो नि त, त्यस्तै गरेर त्यो लेडिजहरूलाई नि भन्यो होला सायद होइन, उनीहरूले पनि पत्तायो होला।
होइन ठिक छ न।
सबको निकाल्नुपर्छ बिस्तारै, तिनीहरूको सबको निक्लिन्छ कि जान्ने भएर पर्सनलमा गएर ह्यान त्यान गरेर उचाल्ने कामहरू कसै भित्रको मान्छेले त गर्दै नगर है। हामीसँग त कस्तो कस्तो मान्छेको अडियो क्लिपहरू आउँछन्, फेरि तिमीहरूको पनि आउला, विचार गर्नु, फेरि पछि गाह्रो होला, पछि नरुनु फेरि है। त्यो हिजो अस्ति जस्तै त्यो सम्झनाहरू, त्यो मनु खड्काहरू रो जस्तो तिमीहरू पनि नरुनु, रुँदै नआउनु धुरु धुरु होइन। त्यही हो कुरा भनेको कोही पनि आमाले होइन। अनि त्यो के अरे साडी लगाउने त्यो के भन्छ अरे साडी लगाउने अनि चुरा लगाउने त्यो अभिषेक खड्काले चाहिँ अनि त्यत्रो उसलाई भान्जालाई त्यत्रो गाली गरेको छ, त्यत्रो नचाहिँदो भनेको छ। अनि त्यही आमा चाहिँ गएर छोरालाई रिप भनेको छ, गर्भमा तुइएको भनेको छ होइन, यस्तो छोरो हुनुभन्दा नभएको राम भनेको छ। त्यतिसम्म भन्दाखेरि चाहिँ अनि उसको एक शब्द तेरो एक शब्द निक्लेन, उस तेरो दिदीलाई सम्झाउन सकेनस् होइन, तेरो दिदीलाई सम्झाउन सकेनस्। अनि अहिले आएर चाहिँ हामीले अडियो क्लिप निकालिदियो बोल्यो भनेर भाइले थोरै बोलेको छ त, हामी हो भ्युवर्सको कुरा हामी बोल्न पाउँछ, किन बोल्न पाउँदैन? हामीलाई जे गलत लाग्यो त्यो त्यहाँले बोल भनेर बोल्ने, नबोल भनेर नबोल्ने हो र। इभन आयुष भाइले नबोल भने हामी बोल्न छोड्दैन, हामी त्यस्तो खालको मान्छे हो के। हामी त्यो कसैको पट्टि साइड लिएर कसैको त्यो झन्डा बोकेर गलतलाई गलत के अरे गलतलाई नि राइट भन्ने हिँड्ने खालको मान्छे होइन। म चाहिँ त्यस्तो खालको मान्छे होइन है। मलाई चाहे मान्छेले राम्रो सोचोस् नराम्रो सोचोस्, म एक्लै एक्लै त्यस्तो खाले हिँड्ने खालको मान्छे के, मलाई कसैको पर्वाह छैन के, बुझ्यो नि। तर जे बोल्छ, तर अहिले रिजल्ट नआउला, तर पछिको दिनमा रिजल्ट नै राम्रो आउँछ के। हामीले जे भन्छ नि त्यो कुराहरू प्रुभ हुन्छ र प्रुभ गरेको पनि छ हामीले कति कुराहरू चाहिँ। त्यस्तो खालको मान्छे हामी बहकाइमा लाएर ए पुरा त्यो सिम्प्याथी गेन गरेर रुवाई कराई गरेर हिँड्दैन। कडा बोल्ने हो, खरो बोल्ने हो, गर्ने हो। भोलिको दिनमा गलत प्रुफ भयो भने त्यसको सजाय भोग्न तयार छ।
छोराछोरीले आफ्नो छोरी छोराले बुहारीले केही गल्ती गरे पनि माफी दिनु कहाँ कहाँ आमा हो नि त यार। आमाले त कत्रो कत्रो कुरा छोराछोरीले त कस्तो माफी गर्छ यार। केही काम बिगारेर आयो भने नि मेरो छोराले गरेको छैन, यस्तो गर्दैन, यस्तो होइन, मेरो छोरा यस्तो राम्रो छ भनेर भन्छ। अरूको आमाले कति सपोर्ट गर्छ, अरूको भनौँ न बुहारीलाई आमाले कति सपोर्ट गर्छ। कोही कोही हुन्छ सपोर्ट नगर्ने, यस्ता यस्ता पनि मैले देखाएको छ। कोहीले सपोर्टै गर्दैन साथीहरू होइन, कोही चाहिँ सपोर्ट गर्दैन, कोही खालको आमा चाहिँ सपोर्ट गर्दैन। जस्तै आयुषको आमा भयो, मैले अरू आमा पनि देखाएको छ, कोही आमाले त्यस्तो सपोर्ट गर्दैन। त्यस्तो आमालाई त म के भन्न चाहन्छु भनेदेखि भोलि पर्सि अहिले सपोर्ट, अहिले तिम्रो बल छ कमाउनु सक्छ र छोरा बुहारीलाई अहिले तिमीले जे पनि भन्छ, भोलि पर्सि तिमीहरूले कमाउनु नसकेपछि त्यही छोरा बुहारीले हेर्ने होइन।
अरू भन्दा नि बेस छोरा भन्दा नि बुहारीले हो, बुहारीले जे भने छोराले त्यही मान्छ। त्यस कारणले गर्दा बुहारीले जे पाए त्यही नभन्ने, बुहारीलाई माया गर्ने, बुहारीलाई माया गरे त छोरा अनि आफ्नो ठाउँमा बस्छ, मेरो बुढीलाई यति माया गर्छ मेरो आमाले, मेरो आमालाई मैले त्यस्तो धोका दिनु हुँदैन, मैले छोड्नु हुँदैन, मैले आमालाई पाल्नुपर्छ, मैले हेर्नुपर्छ आमालाई, मैले बुढेसकालमा स्याहार्नुपर्छ आमाले, किनभने आमाले मलाई यति माया गर्यो, मेरो बुढीलाई पनि यति माया गर्यो भनेर भन्छ त भने। अब जे पाइ त्यही भनेको छ, अनि जे पाइ त्यही जसले भन्छ त्यसलाई गएर वा भनेको छ, मेरो बहिनी भनेको छ, यताउति यस्तो भएपछि हेर्छ त भने। त्यस कारणले गर्दा म के भन्न चाहन्छु साथीहरू, यस्तो आमा बाउ कसैलाई पनि नपरोस्। किन भनिदिनु साथीहरू होइन, कतिको हुन्छन् मैले देखाएको छ। आयुष एलिजाको, आयुषको मात्रै आमा यस्तो होइन कि एलिजाको मात्रै के अरे भनौँ न, एलिजाको चाहिँ सासु आमा मात्रै यस्तो होइन कि मैले कतिको आमा पनि यस्तो देखाएको छ, आफ्नो छोराको उन्नति प्रगति नदेख्ने क्या, आफ्नो छोराले धेरै पैसा नकमाओस् भन्ने यस्तो खालको आमा बाउ पनि मैले देखाएको छ, सुनेको छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छ यस्तो आमा बाउको लागि चाहिँ आफ्नो छोरालाई त्यस्तो भन्नु भनेको भनौँ न, आफ्नो छोरालाई त्यस्तो भन्नु भनेको चाहिँ एउटा ठुलो पाप जस्तो लाग्छ है। म त त्यही छोरा जन्मिनुको लागि चाहिँ कति खुसी भएको हुन्छ त्यो आमा 9-9 महिना कोखमा राखेर मैले चाहिँ यस्तो गरेँ, उसको कति गर्व हुन्छ है आमा बन्नु, एउटा आमालाई एउटा भनौँ न आमा बन्नु एउटा कति गर्व हुन्छ हो क्या, जो पाइ त्यो आमा पनि भन्दैन, हतपति कोही आमै हुँदैन भनौँ न, कति गर्व हुन्छ। यस्ता आमा चाहिँ छोराछोरीको उन्नति प्रगति नदेखिन् क्या। तपाईँ के भन्न चाहन्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथीहरू। त्यस कारणले गर्दा आजको लागि बिदा हुन चाहन्छु साथीहरू। यस्तै यस्तै भिडियो चाहिँ म चाहिँ तपाईँलाई चाहिँ यस्तै यस्तै भिडियो हट न्युज चाहिँ दिइरहन्छु र तपाईँ सपोर्ट गर्नु।